बाबु डर लागेछ है?
लागेको छ।
कति वर्ष भयो?
11।
डर लाग्छ मलाई त।
अब उता हेर्न मन छैन।
मेरो त यहीँ आएको गोरु अनि
तपाईँलाई तपाईँकै माथिबाट दौडिरहेको थियो है,
यस्तो यहीँ बाह्र गएको नि फटक्कै भएर यसरी सुत्या म, अनि त्यही भएर टेक्यो नि यहीँ।
झन्डै टेकेन है। ओहो हो,
अनि बच्चोलाई यसरी गोरुले नागेर गोरु यता गयो, म त यता आइहालेँ, यहाँ लडेँ, मैले चाहिँ देखिनँ बच्चो कसरी
तपाईँलाई त गोरुले नै टेकेर होइन गयो होइन?
म यतापट्टि ढल्की नत्र यस्तोमा टेक्थ्यो।
हजुर। माघीको समयमा रमाइलो हेर्न आउँदा झन्डै ज्यान गएन है।
कामिराख मेरो त ज्यान।
तपाईँलाई झन्डै गोरुले किचेन लडिरहनु भएको थियो, त्यत्रो भिड र जुन भिडले तपाईँलाई किच्दै गयो, मानवता छ त?
दुखिराखेको छ घुँडो,
मानवता त हराएको जस्तो लाग्यो मलाई।
हराएकै हो बाबु त। यहाँ दुखिराखेको छ यहाँ
ए लडे तपाईँ हो?
हजुर,
म हो यहाँ
ए
यहाँ पनि तपाईँको यो घाउ छ है यहाँ।
यहाँनिर यति यहाँ लाग्यो त, यति हो, यति हो सानो घाउ।
हजुर हजुर।
नमस्कार दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म गोर्खा जिल्लामा आएको छु। साथसाथै यहाँहरूलाई थाहा नै छ, यसभन्दा अगाडि जसरी यो ठाउँमा गोरु जुधाइ हुने गर्थ्यो, विशेष गरी माघीको बेलामा नै यो गोरु जुधाइ हुने गर्छ। भीमसेन थापा गाउँपालिका वडा नम्बर 5 गोर्खाको यो घटना तपाई समक्ष म स्पष्ट पेश गर्न चाहन्छु। यो घटना माघे संक्रान्तिको दिनमा भएको घटना हो। हामी पनि यस ठाउँमा गएका थियौँ। आखिर गोरु जुधाइ भनेको के हो त, यहाँ हेर्न भनेर गएका थियौँ। साथै त्यहाँ जाँदा जुन अवस्था देख्दा निकै दुःख लागेर आयो। हजारौंको भिडमा गोरु जुधाइ हेर्नेहरू र रमाउनेहरूको कमी थिएन। एउटा जनावरलाई यसरी लडाएर रमिता हेर्ने हामी कस्तो मानव जाति। साथै त्यहाँका जनप्रतिनिधिहरू मजाले कोटाई लगाएर आफ्नो धाक धक्कु लगाउँदै बसेको हामीले देखिरहेका थियौँ।
दर्शकबिन, 87 वर्षीय वृद्धले कसरी गुनासो पोखिरहेका छन् हेर्नुहोस् यो रिपोर्टमा।
दर्शकबिन, जसरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ गोरु जुधाइ भइरहेको थियो। सोही गोरु जुधाइ भइरहेको बेलामा अचानक गोरु भाग्दा 87 वर्षीय तिलकराज भट्ट बुवा हुनुहुन्छ, आदरणीय बुवा, उहाँ लडिरहनु भएको थियो। झन्डै झन्डै उहाँलाई गोरुले झन्डै किचेको अवस्था थियो। उहाँसँगको कुराकानी जोड्छु। नमस्ते बुवा।
के भने?
नमस्ते।
नमस्ते।
बुवा, जस्तो यो गोरु जुधाइ तपाईँहरूको समयदेखि नै हुन्थ्यो या के हो? यो कति वर्ष अगाडिदेखिको रिवाज हो, यहाँलाई थाहा होला होइन? अलिकति भनिदिनु।
यो त मैले जान्ने भएदेखिको हाम्रो यहाँ गोरु जुधाउने चलन थियो अघि
सधैँ प्रत्येक माघीमा हुन्छ यो?
माघीमा।
हजुर।
पहिला पहिला गाउँ गाउँमा जुधाउँथ्यो, यसरी बाहिर लैजाइन्थ्यो, यसरी बाहिर लैजाइन्थ्यो, गाउँ गाउँमा जुधाइन्थ्यो।
होइन यहाँ होइन, यहाँ त सनातन हो,
अनि गाउँमा त नि यहाँका गोरु यहीँ जुत्थे, हाम्रोपट्टिको गोरु उहीँ जुत्थे, गाउँ गाउँमा माघे सङ्क्रान्तिमा गोरु जुधाउने।
होइन, मूल यही हो, मूल यही हो।
ए तपाईँ मुली नभन्नु नि, यहाँ चालु भएको कति भएको छ र? मूल हो त नि तपाईँहरूको गाउँको हो।
जस्तो त्यहाँ चाहिँ
म 87 वर्ष भएँ, मदेखि म जन्मेभन्दा अघिदेखिको यही गरेर गोरु जुधाउँथ्यो।
अनि हो त नि, हो त नि, हाम्रो तान्द्रामा आउँथ्यो त यहाँ गोरु।
तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 66 वर्ष, मेरो तेज प्रसाद खनाल।
हजुरको शुभ नाम? जस्तो तपाईँलाई झन्डै गोरुले किचेन लडिरहनु भएको थियो, त्यत्रो भिड।
घुँडामा मर्का नि छ।
हजुर।
यो घुँडाले खै मैले लडिहालेँ, लडेपछि गोरु चाहिँ होइन बिचराले मान्छेको खुट्टाले कुन चाहिँ यो त शङ्का लाग्छ फेरि यहाँ छेउ।
ए टेक्यो गोरुले?
अलिकति मलाई दुःख लागिरहेको थियो, मैले वाच गरिरहेको थिएँ, म साथमा दौडिएर पनि गएँ, तपाईँलाई चाहिँ उठाउनुपर्छ भन्ने मान्यता थियो। अन्य व्यक्तिहरू तपाईँको प्रवाह नगरेर तपाईँको माथिबाट टेक्दै त्यो पक्कै पनि कुनै न कुनै व्यक्तिले टेकेको हो होइन, तपाईँलाई लागेको छ।
व्यक्तिले हो।
तर हजुर
यहाँनिर घाउ, यहाँ पनि घाउ पनि छ जस्तो छ, यहाँ दुखिराखेको छ, मैले देखेको छैन, यहाँ दुखिराखेको छ।
हजुर हजुर, घाउ भयो तपाईँको यहाँ? हजुर हजुर हजुर
यहाँ
ए लडे तपाईँ हो?
हजुर,
म हो यहाँ
ए
यहाँ पनि तपाईँको यो घाउ छ है यहाँ।
यहाँनिर यति यहाँ लागेको छ, यति हो, यति हो सानो घाउ, यो सानो हो।
हजुर हजुर, अवश्य पनि यस्तो चोट लाग्यो, झन्डै ज्यान जाने सम्भावना पनि थियो। गोरुले यदि तपाईँलाई टेकेको भए ज्यान जाने सम्भावना पनि थियो। यस्तो चिजमा कि यस्तो चिज गरिराख्नु राम्रो कुरा हुन्छ?
यो राम्रो कुरा त होइन। एक पशुको लडाउनु, हामीले रमिता हेर्नु, यो त राम्रो होइन, राम्रो त होइन बाबु। तर बुढीले गरिआएको कुरा रहेछ यो कुरा, त्यो हो।
जो रिवाजलाई त अवश्य पनि हामीले मान्नुपर्छ होइन, तर पनि यस्तो रिवाजहरू चाहिँ बिस्तारै हटाउनुपर्छ।
हो ठिक हो, यस्तो रिवाज बिस्तारै हटाउनु
झन्डै यहाँ अहिलेको अवस्था कस्तो छ भने लडिरहेको अवस्थामा कता कता भाग्दाखेरि कसै न कसैको ज्यान जाने सम्भावना देखिन्छ। धन्नै तपाईँ पनि लड्नुभयो त्यो समयमा।
हो। यहाँ मेरो यहाँ घाउ नै छ मेरो, यहाँ
हजुर, तपाईँको पुरै शरीरमा घाउ भइरहेछ होइन?
यहाँ घुँडोमा चाहिँ घाउ छ,
हजुर, जस्तो तपाईँको घुँडामा घाउ भयो होइन, बाबासँगै जोडिन चाहन्छु, दुखिरहेछ
दुखी घुँडो दुखिराखेको छ घुँडो
र जुन भिडले तपाईँलाई किच्दै गयो, मानवता छ त? मानवता त हराएको जस्तो लाग्यो।
हराएकै हो बाबु। हुन त यो एउटा पशु लडाएर यो घात हुनु त ठिक होइन नि, त्यो त हो
भिडहरू दौडिराखेको भिडले तपाईँलाई किल्चियो होइन, तर यदि साँच्चीकै मानवता हुन्थ्यो भने गोरुतिर दौडिनु र तपाईँलाई किचेर रमिता हेर्नुभन्दा त तपाईँलाई उठाएर त्यहाँ तपाईँतिर ध्यान दिनुपर्ने हो नि।
पर्ने हो। हो, उठाएर ध्यान दिन पर्नेमा लडे लडे आफूले बलै उठेको हो क्या।
जसरी गोरु आउँदाखेरि अचानक तपाईँ लड्नुभयो, तपाईँको होस कतिको थियो?
त्यो लड्दाखेरि त मलाई होस बन्नु भएको छ है बाबु,
होसै बन्द भयो।
लड्दा त होसै बन्द भएको थियो। त्यो एक सेकेन्ड पछाडि अलिकति जानिके होस आएर मैले पनि पल्टेँ, त्यही हो।
जस्तो गोरु अचानक आउँदा खुट्टा लटपटिएर लड्नु भएको कि अचानक डरले
होइन मान्छे धेरै हुँदाखेरिमा चाहिँ जो अब मतलब बुढो मान्छे ठेल्यो, धक्का दियो नि त।
कसै न कसैले धक्का दियो? हजुर,
एउटा बच्चो रहेछ, त्यो बच्चालाई बचाउँछु भनेर मैले त्यसलाई समाएर यता फाल्न आएँ, अनि अर्कोले आएर मैले त गरी लड्या हो क्या।
ए भनेपछि तपाईँको अगाडि बच्चा थियो, बच्चालाई बढाउँदा।
बच्चो सानो बच्चो रहेछ, त्यसलाई समाएर यतापट्टि फाल्छु भन्दा अर्काले आएर यता धकेलिदियो क्या मलाई।
हजुर,
पछि कतिजना गएको थियो यादै भएन। यी औँलामा औँलो पनि जोब्रियो, त्यो पनि दुखिरहेको। तर घुँडोमा चाहिँ साह्रै दुखेको छ।
अवश्य।
अब बिगड उक्लिया चाहिँ होइन बिचारले, के ठकर खाएको छ मैले हेरेको छैन, हिँड्न भएको छैन।
जब तपाईँ लडिसकेर उठ्नुभयो र केही व्यक्तिले पनि उठाए, म पुगिसकेको थिएँ लगभग उठाउनलाई, मेरो आँखा तपाईँप्रति थियो, म तपाईँलाई उठाउन खोजिरहेको थिएँ, तर अलिकति अगाडिको भिडले उठाइसक्यो, म अलि टाढा थिएँ।
हो
गोरुको पछि पछि कतिजना दौडियो, तपाईँलाई किल्चेको पनि मैले आँखाले देखेको थिएँ, सायद सम्भव त भिडियो पनि होला हामीसँग होइन, तर पनि तपाईँलाई उठाइसकेपछि कतिको डर फिल भइरहेको थियो, तपाईँ उठ्दा कस्तो फिल भइरहेको थियो?
होइन, मेरो मुटुमा त जानिके जो के के भावना आइराखेको थियो क्या, होस भन्ने कुरा थिएन मलाई। त एक सेकेन्ड पछाडि अलिकति होस आयो र म आफै यो चाहिँ टेक्न भएन, हात टेकेँ, एउटा कुनले आएर हातमा समाइयो, म उठेँ हो।
अवश्य पनि त्यो हामीले हेरेका छौँ होइन।
त्यही हो।
र तपाईँ जस्तो यस्तो अवस्थामा बेचेत भएर आज झन्डै ज्यान गएको चिज, यस्ता चिजहरू अवश्य पनि राख्नु हुँदैन। या त सेफ्टी तरिकाले गर्दा पनि हुन्थ्यो, यहाँ त कुनै सेफ छैन, यस्तो घायल हुनेलाई केही व्यवस्था हुनुपर्थ्यो, जस्तो चोटपटक लागेको छ होइन। बुवालाई हेरिसक्नु भएको छ, यहाँ सम्पूर्ण दर्शक समक्ष हामीले यहाँको दृश्य देखायौँ, जसरी उहाँ घायल अवस्थामा हुनुहुन्छ, चोटपटक लागेको अवस्था छ। अवश्य पनि यस्तो रिवाज कतिको राख्न उचित हुन्छ, यहाँले अवश्य कमेन्ट गर्नका लागि अनुरोध गर्न चाहन्छु। र निरन्तर यहाँलाई हामीले पूर्ण फेरि अन्य गोरुहरू आइरहेको अवस्था छ, यो फेरि देखाउन चाहन्छु।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो 87 वर्षीय वृद्धले आफ्ना दुःख व्यक्त गरेको कुरा। उहाँ घाइते हुनुभएको छ।
दर्शक पनि हामी निरन्तर रिपोर्टिङमा छौँ, साथसाथै यहाँको दृश्य देखाइरहेका छौँ, जसरी गोरु अचानक माथि उक्लिँदा जसरी झन्डै झन्डै घटनामा पर्ने अवस्था, त्यहाँ लगभग भागाभाग समयमा पर्नुभएका दिदीहरूसँगको कुराकानी छ। हजुरको शुभ नाम?
हजुर, मेरो मिना भट्ट।
हजुरको शुभ नाम? हजुरको?
हिरा श्रेष्ठ।
जसरी गोरु अचानक आयो होइन, त्यो अवस्थामा तपाईँहरूले हजुर
अगाडि दुईजना हुनुहुन्थ्यो, दुईजनाभन्दा पछाडि हामी थियौँ। अनि म चाहिँ गोरु आयो भनेर यस्तो यता दौडिन लाग्दाखेरि यहाँ अम्लो ठोस्यो, अम्ला लाग्यो, उहाँको चाहिँ टेकेरै टेक्यो।
मलाई चाहिँ यहाँ यस्तो भएको नि।
चोटपटकै लागेको छ है।
चोटै लाग्यो उहाँलाई चाहिँ टेक्यो।
म त डङरङ्गै सुतेँ आँखा चिम्लेर।
उहाँ सुत्नुभयो, म यता आउँदाखेरि यस्तोमा अम्लो दोब्रियो मेरो चाहिँ।
जस्तो यस्तो रिवाज जस्तो आफैलाई नै यति खतरा भइरहेछ होइन, तपाईँहरूले हेर्न त आनन्द लिइरहनु भएको छ, तर पनि यस्तो रिवाज राख्नु उचित हुन्छ?
ठुलो अल्को कान्लो थियो, त्यो त सम्भवै नभए ठाउँ गोरु सिधै आयो माथि, यता जाला भन्दा माथि थियो। हामीलाई त्यस्तो थाहा भएन, अब आउला भन्ने लागेन।
तपाईँलाई चाहिँ चोट लागेन?
मलाई चाहिँ अम्लो अलिकति यस्तो गरेर दोब्रेको हो।
सानो बाबु रोइरहेको अवस्था छ है, अहिले पनि उहाँको मलाई लाग्छ उहाँ होसमा हुनुहुन्न, किनभने
बाबु र म त एकै ठाउँमा थियौँ।
साथै म ढिला नगरिकन अर्का एक बालक हेर्न सक्नुहुन्छ कसरी तर्सिरहेका छन्, डराइरहेका छन्। उनको मन मस्तिष्क नै पुरै डराएको अवस्थामा छ। यी बाबुको शरीर नै भयानक तरिकाले डराएको अवस्थामा छ। यति डराउनी अवस्थामा काम गरिरहेका छन्। साँच्चीकै दुःख लागेर आउँछ। यी बालकको होस हवास नै उडेको अवस्था छ। यसको जिम्मेवारी कसले लिने?
यति धेरै रोइरहनु भएको छ कि तपाईँहरू बच्चाहरू अगाडि नराखिदिनुहोस् भन्ने कुराहरू पनि भइरहेछ, फेरि पनि तपाईँहरू अगाडि राखेर असुरक्षित ठाउँमा बसिरहनु भएको छ होइन।
बच्चालाई अगाडि राखेको होइन, हामी पछाडि यस्तो साइडमा बच्चा रहेछ, गोरु आउँदा ऊ डराएर यसरी लड्यो, हामी यता लाग्यौँ।
हजुर,
अनि बच्चोलाई यसरी गोरुले नागेर गोरु यता गयो, म त यता आइहालेँ, यहाँ लडेँ, मैले चाहिँ देखिनँ बच्चो कसरी गोरुले नाग्यो।
यहाँ बसिरहनु भएको सम्पूर्ण महिलाहरू मात्रै हुनुहुन्थ्यो है तपाईँहरू सबै?
हजुर हजुर, अल्गो थियो
तपाईँ पनि हुनुहुन्छ?
थिएँ, म पनि थिएँ।
कान्लो, हामी
तपाईँलाई चोट लागेको?
मलाई चोट लागेन, अलिकति ददारे यस्तो भयो यहाँ, धेरै होइन,
अलिकति म तपाईँलाई पनि लागेको छ। यस्तो यो जस्तो तपाईँहरूलाई नै खतरा छ भने यस्तो परम्पराहरू हटाउन उचित हुन्छ कि हुँदैन?
यति हो।
यहाँहरूलाई प्रश्न।
उत्तर हटाउनु पर्यो नि त्यो, त्यस्तो हटाउनु पर्छ।
बिस्तारै हटाउनुपर्छ। पुरानो पुर्खाहरूको यस्तो रिवाज भए तापनि होइन, अहिले झन्डै कसैको ज्यान जाने थियो भने यस्तो अवस्थाहरू त।
झन्डै गएको नि बच्चालाई, बच्चाको कस्तो ज्यान जोखिममा छ बिचरा।
बच्चोलाई चाहिँ कसरी लाग्यो मलाई थाहा भएन। यस्तो साइडमा थियो बच्चो त, बच्चो यस्तो साइडमा थियो, म यता आएँ, मैले चाहिँ देखिनँ बच्चोलाई चाहिँ कसरी लाग्यो।
बाबुलाई मैले यसरी अँगालो मारिरहेको थिएँ, अन्त म खुट्टा तान्दा तान्दा फटक्क टाँगेर फटक्कै
बच्चालाई अब सबै आफ्नो आफ्नो ज्यान जोगाउनु लागि।
बाबु डर लागेको छ है? कति वर्ष भयो?
11।
11 वर्ष भयो।
बाबुलाई फेरि छोड्दै रहेछन् बुबाले, अब थाहा भएन, मैले चाहिँ देखिनँ। मैले चाहिँ अर्को बच्चो बरु साइडमा थियो, यो बाबुलाई चाहिँ मैले पहिला देखिनँ, अहिले नागो भने म चाहिँ यता लागिहालेँ। गोरु सिधै आएपछि म भाउन्ने त यता आएँ, यस्तो लड्दाखेरि यहाँ यस्तो अम्लो दोब्रियो। अनि बाबु चाहिँ कहाँ थियो मैले देखिनँ, म जाँदा बाबु उठिसकेको थियो।
मसँगै थिएँ, मैले यसरी अँगालो मारिरहेको थिएँ बाबुलाई।
हुनै भएन हामीलाई त।
अर्को ठुलो कान्लो छ नि त्यहाँ त, अब असम्भव छ आओ गोरु कसैलाई खेल्ने।
कतिको डर लागिरहेछ? अझै डर लागिरहेछ?
म त यस्तो दौडिहालेँ।
हजुर,
यी महिला घाइते भएको गुनासो गर्छिन्, घाउ देखाउँदैछिन्। यो जिम्मेवारी कसले लिने? रमिता मात्रै देखाएर नाटक गरेर यस्तो गेम गराउने आयोजकलाई के कानुनले छोड्नुहुन्छ त? यस्तालाई सजाय नदिने?
डर लाग्यो मलाई त।
अब उता हेर्न मन छैन है
मेरो त यहीँ आएको गोरु अनि
तपाईँलाई, तपाईँकै माथिबाट दौडिरहेको
यस्तो यहीँ बाह्र गाह्रो नि फटक्कै भएर यसरी सुत्या म, अनि त्यही भएर
झन्डै टेकेन।
टेक्यो टेक्यो।
टेक्यो नि यहीँ।
ओहो हो, अवश्य पनि दर्शकबिन तपाईँले हेरिसक्नुभयो जस्तो अझै पनि डराइरहेको यो अवस्था छ। साँच्चीकै यहाँहरूलाई मैले बारम्बार भनिरहेको छु, यस्तो रिवाजहरू कतिको जायज हुन्छ? उहाँहरू डराएर पछाडि बस्नुभएको अवस्था छ। पुनः फेरि यहाँ त्यही ठाउँमा स्वयं अन्य दिदीबहिनी दाजुभाइहरू फेरि आउनु भएको छ। पुनः फेरि यस्तो घटना अवश्य घट्न सक्छ। यहाँहरूलाई मैले भनिरहेको छु, यो रिवाज कतिको जायज हुन्छ, सक्दो कमेन्ट गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
अब त्यो त अचानकै भयो हो, के भन्ने अब त्यस्तो होला भन्ने त त्यत्रजना त्यहाँ हुनुहुन्थ्यो, कोही नि उठ्नु भएन, हामी यसरी यता लाग्यौँ। मैले चाहिँ त्यहाँ के भयो मलाई थाहा भएन, गोरु उक्लिँदैमा म यता लागेँ। म चाहिँ यस्तो अम्लो दोप्रे हो गरामा आएर, मलाई गोरुले होइन, गोरुले लहर्दा म यता आउँदाखेरि गोरुले चाहिँ हानेको होइन मलाई चाहिँ।
तपाईँलाई त गोरुले नै टेकेर होइन गयो होइन,
म यतापट्टि ढल्किएँ, नत्र यस्तोमा टेकेको थियो। म यसरी ढल्केँ क्या, खुट्टा तल झुन्डाएर बसेको थिएँ, अनि खुट्टा तान्नै सकिनँ मैले त।
झन्डै आज ज्यान गएन।
हो
आज माघीको समयमा रमाइलो हेर्न आउँदा झन्डै ज्यान गएन है।
कामिरह मेरो त ज्यान।
ज्यान पनि काबिरहेको, डराइरहनु भएको छ है बाबुहरू। अन्तिममा केही भन्न चाहनुहुन्छ
हो केही नि नभन्ने, अब के गर्ने, अब अचानमा आए माथि के हो,
गोरु आउला भनेर कसलाई के थाहा भयो?
रिवाजको विषयमा? यस्तो रिवाज राख्नुपर्छ या
बच्चा चाहिँ डढा अँ त नि।
बच्चा चाहिँ छोड्नु हुँदैन बुवा मम्मीले नि।
ए गोरु जुत्दैन मान्छेलाई मान्दै मारेन कुटेर। म त चप्पल छोडेर तै त यता भाग्न भ्याएँ।
हुन्छ? यो जनमाझ जुन यसरी भागिरहेको छ, फेरि पनि हेर्ने रहर सबैलाई छ। यहाँ हेर्न सक्नुहुन्छ गोरु हाम्रोतिर नै दौडिएर आएको अवस्था छ। यहाँहरूलाई हामीले देखाइरहेका छौँ। जस्तो मान्छेको भागाभाग भइरहेको अवस्थामा पनि यो गोरु जुधाइ भइरहेको छ। अवश्य पनि यहाँहरूले कमेन्ट गर्नका लागि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई यो अनुरोध गर्न चाहन्छु, सक्दो कमेन्ट गर्नुहोस्। यो रिवाजलाई साँच्चीकै राख्नुपर्छ या हटाउनुपर्छ। अवश्य पनि कसैको ज्यान जान सक्छ। यहाँ साना साना बच्चाहरू छन्, यहाँ वृद्ध बाबा आमादेखि साना साना बच्चाहरूसम्म यहाँ आएको अवस्था हामी हेर्न सक्छौँ। अचानक मान्छेलाई डर लाग्छ, भागिरहेको अवस्था छ।